निम्त्याउन चाहन्छु जनक सन्यालज्यूलाई। कृपया एकदमै छिटो गर्ने प्रयास गर्नुहोला।
फेरि पनि धन्यवाद सबैलाई। र गजल धेरै थिए, समय कम छ, म दुईटा चारवटा शेर मात्रै दुईटा गजल गायनमा सुनाउँछु। परेको छ मुस्किल त्यसै मुस्कुराउन्छौ, अचानो हुँदा दिल त्यसै मुस्कुराउँछौ। परेको छ मुस्किल त्यसै मुस्कुराउँछौ, अचानो हुँदा दिल त्यसै मुस्कुराउँछौ। छुँदो धार आफै पराई कि आफ्नो, मुहार छैन झिलमिल त्यसै मुस्कुराउँछौ। थियो पीर मन यो जलाउने सदैव, बिना लक्ष्य हासिल त्यसै मुस्कुराउँछौ। अचानो हुँदा दिल त्यसै मुस्कुराउँछौ। भलो हुन्छ कसको यसरी त साथी, बिना भर्छ मन्जिल त्यसै मुस्कुराउँछौ। अचानो हुँदा दिल त्यसै मुस्कुराउँछौ। धन्यवाद। अर्को गजल। सयौँको छ भिड यो भयङ्कर सहरमा, तिमी नै तिमी छौ मेरा नजरमा। सयौँको छ भिड यो भयङ्कर सहरमा, तिमी नै तिमी छौ मेरा नजरमा। त्यसै हुन्छ चङ्गा यहाँ मन उडेर, त्यसै हुन्छ चङ्गा यहाँ मन उडेर, तिमी मुस्कुराए लजालु अधरमा। हराएछ पीडा खुसीमा छ यो मन, हराएछ पीडा खुसीमा छ यो मन, तिमीसँग भेट्दा जीवनको सफरमा। खुसी बन्नलाई महल चाहिँदैन, खुसी बन्नलाई महल चाहिँदैन, सुखी भाछ माझी बसेरै बगरमा। सयौँको छ भिड यो भयङ्कर सहरमा, तिमी नै तिमी छौ मेरा नजरमा। धन्यवाद। र अन्तिममा व्यस्तताका बावजुद पनि हामीलाई सुन्न आइदिनु भयो, सबैमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद गजलकार जनक सन्यालज्यू। यसै गरी फेरि गजल वाचनकै निरन्तरता स्वरूप म गजलकार राज सुवेदी विवशज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।